तर हुन्छ। हामी कोही पनि बाँदर जस्तो बन्नु हुँदैन है। कुरा बुझ्नुभयो नि? सबैजना मान्छे बन्नुपर्छ, सचेत मान्छे होइन। निराशातिर हेर्नु हुँदैन। दुई चारवटा कुराहरू भनिरहेको छु, रेकर्ड गरेर सुन्नु, भरे भोलि पनि काम लाग्छ। निराशातिर कहिले पनि नहेर्नु। संसारमा निराशै निराशा छ। उदास हुनु खोज्ने हो भने अहिले हजारवटा कारण छ, तर खुसी म कसरी बन्छु भन्ने मात्रै सोचिनु। राम्रो बुझ्नु है। बोर लाग्यो होला, 2 मिनट भनेको 20 मिनट लियो भनेर। राम्रो बुझ्नु। अँध्यारोतिर नहेर्नु, उज्यालोतिर मात्रै हेर्नु है। अँध्यारै अँध्यारो छ, अँध्यारै अँध्यारो छ चारैतिर, तर एकतिरबाट एउटा सानो किरण आइराखेको छ भने हो त्यतातिर मात्रै हेर्नु। नत्र भने तपाईँलाई डर लाग्छ, निराश तपाईँको चाहिँ बन्न मन लाग्छ, रिस उठ्छ, विभिन्न कारणहरू है। उज्यालोतिर हेर्नु, सम्भावनातिर हेर्नु है, त्यतातिर हेर्नुपर्छ। हामी सबैजना त्यो खालको बन्नुपर्छ। हामीले कोकाको पाइप पुर्न गयौँ, त्यो कोकाको पाइप ल्याउँदाखेरि मैले जङ्गलैभरि भनेको कुरा याद छ तपाईँहरूलाई है? दुईटा वाक्य भन्थे, सक्छु भन्नुपर्छ पूर्ण विराम, हुन्छ भन्नुपर्छ पूर्ण विराम। तपाईँलाई त हुन्छ जस्तो त लाग्दैन थियो है, कहाँ हुन्छ त्यो, भिरमा के गरेको गरेको, या यो बौलाएछ बौलाएछ मात्रै भन्थ्यो। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै कराउँदै भयो कि भएन? त्यो चिज सक्छु हुन्छ, सक्छु हुन्छ। सक्दिनँ भनेको भए यो पार्टी पनि बन्थ्यो र। कति मान्छेले धरान छोड्छु धरान छोड्छु भन्छ, अझै बसिरहन्छ। हर्क साम्पाङले 79 सालमा मेयर जित्यो भने धरान छोड्छु, पक्का छोड्छु, काडे कागजले ल्याप्चे हान्छु भने फेरि जित्यो बसिरहन्छ त्यहीँ। जित्नु चाहिँ जित्यो, 3 महिनामा यसले रिजाइन हान्छ, चलाउनु सके पो है, चाबी त लियो, अब स्टार्ट गरेर कुदाउनु सके पो भन्यो। तपाईँको चाहिँ के अरे 3 महिना त के, 3 वर्ष 6 महिना, 3 वर्ष 6 महिना चलाएर देखाइदियो है, फेरि धरानमै बसिरहेको। कोकाको पानी आएछ भने त कसम नै कसम, कसमको पनि कसम, धरानमा बस्दिनँ। आयो फेरि बसिरहेको छ। श्रम संस्कृति पार्कमा त्यहाँ त्यो बिरुवा उम्रिन्छ, त्यस्तो बगरमा पार्क हुन्छ त्यो है। त्यहाँ पार्क बनेछ भने त म यो कानै काटेर फाल्छु, धरानमा बस्दै फेरि बसिरहेको छ है। श्रम संस्कृति पार्टी चलेछ भने, ए दर्ता गर्नु सकेछ भने त कानै काट्छु, धरान छोड्छु, फेरि बसिरहेको छ। श्रम संस्कृति पार्टीले एक सिट मात्रै जितेछ भने म नेपालै छोड्छु होइन, तपाईँको धरान छोड्छु भने फेरि बसिराखेको छ। श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी चाहिँ भएछ भने त झन् ल जे गर्छस् गर होइन, मैले चाहिँ आफूलाई त्यागेको धरान छोड्छु, फेरि बसिराखेको छ। यी सारा कुराहरू भनेको के हो थाहा छ तपाईँहरूलाई? यथास्थितिवादी सोच विचारले त्यो भन्छ, म सक्दिनँ, यस्तै हो, यत्रै हो, म त यति नै हो। त्यो खालको सोच विचार, बिरामी विचारले ग्रस्त मान्छेहरूले हामीलाई त्यसरी आकलन गरे हो है। कतिचोटि चाहिँ धरान छोड्छु भनेर छ, चुनाव लड्ने जित्नु भयो भने म धरान छोड्छु, 3 पुस्ता छोड्छु भनेर बैठकतिरै भनिदिएको सुनेको थिएँ, फेरि बसिरहेको छ। जानु पर्दैन धरान छोडेर, नेपाल छोडेर कोही पनि जानु पर्दैन। कोही त नाङ्गै हिँड्छु भनिन्थ्यो घाटो, नाङ्गै हिँड्नु पनि पर्दैन भयो है, नाङ्गै हिँड्नु पर्दैन। कोही त मेरो घरमा कमाएर पनि बस्छु भन्थ्यो, बस्नु पर्दैन भयो, मेरो घरमा त्यत्रो धेरै काम छैन। मैले यहाँ भन्न खोजेको कुरा के भने व्यङ्ग्य गरेर नेपाली समाज सम्भावनातिर फर्केको छैन, असम्भावनातिर मात्रै फर्केको छ।
अनि अलिक गाह्रो काम चाहिँ हुँदैन नै भनिहाल्छ क्या। अब एक्लो मान्छेले कसरी नगरको प्रमुख जित्छ, अचम्मै थियो है। तर यति कुरा उहाँहरूले बुझ्नु भएन कि मान्छे नै हो त्यो जीव जसले ज्ञान बनाएर चन्द्रमा पुग्यो क्या, होइन र? मान्छे नै हो त्यो जीव जसले यो मोबाइल बनायो। तपाईँ हामीलाई त चलाउनु पनि आउँदैन, मलाई पनि पो आउँदैन हौ, आइफोन चाहिँ आउँदैन, अलिअलि आउँछ, कलहरू गर्छु, तर पुरै फङ्सन मैले सिकेको छैन। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के छ भने, व्यङ्ग्य गर्दै कसैलाई थिचभेच गरेको होइन, सम्भावनै सम्भावनातिर फर्किनुपर्छ। असम्भव भन्ने केही पनि छैन दुनियाँमा। मरेपछि जीवित हुनु चाहिँ असम्भव छ होइन, त्यो चाहिँ एउटा असम्भव हो, अरू कुरा असम्भव छैन। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, हामी अब 84 को चुनावमा है कति सिट जित्छौँ त, कतिवटा वडा जित्छौँ हौ धरानमा हो, त्यो पनि सम्भव छ, असम्भव छैन। तर तपाईँ बसिराख्नुभयो भने हुँदैन। फल्नाले मलाई यस्तो भन्यो, फल्नाले यस्तो भन्यो, म त यस्तो उस्तो यी भन्नु पनि हुँदैन। म चाहिँ कस्तो नेचरको मान्छे भने सबभन्दा गाह्रो चिज चाहिँ मलाई दिनु, यो देशमा सबैभन्दा गाह्रो काम के छ त्यो मलाई दिनु। सजिलो काम गर्नु भनेको चाहिँ जीवनको अपमान गर्नु हो। तपाईँको जीवनलाई अपमान गर्नु हुँदैन। अप्ठ्यारो अप्ठ्यारो गर्नु है काम, अप्ठ्यारो गर्नु है, यसरी अप्ठ्यारो खोजेर गर्नु। कुरा बुझ्नुभयो नि? सजिलो काम त केटाकेटीले गरिहाल्छ, पितृहरूले होइन। अप्ठ्यारो कामहरू गर्नुपर्छ। एक्लै सङ्गठन विस्तारमा लाग्नुहोस् होइन, पत्ताउँदैन तपाईँलाई, नपत्ताओस् न, बेसरी नपत्ताओस्। पहिला मलाई पत्ता थियो र हो, त्यो नपत्ताकै कारणले म यहाँ आइपुगेको। पत्ताको थियो भने आउँदिनँ थिएँ, म लाड प्यारमा हुर्किन्थेँ, हो हो भन्दै। त्यसरी दुःख पाउनुपर्छ। सुख नखोज्नु है जीवनमा, सुख नखोज्नु, दुःख त्यसरी बित्थामा पनि ऊ माथितिर जानु, यो सकेपछि चिल्ले डाँडा पुगेर आउनु, खाली खुट्टै जानु जाँदाखेरि भनेको। अस्ति त्यो खालको अभ्यास हाम्रो समीरले पनि गर्यो होइन, मैले भन्ने गर्थेँ, उसले पनि गर्यो। कता कता छ अहिले चाहिँ हाम्रो साथी, खुट्टा त्यत्रो फुटेछ होइन। हो, त्यसरी बेसरी बेसरी काम गर्नुपर्छ क्या, काम त नि आमै। अहिले यहाँ सर्दो खोलामा गएर ढुङ्गा उचाल्नु, उचाल्नु साँच्चै त्यहाँ उचाल्नु अलिक अलिअलि तपाईँको के अरे औँला पनि च्याप्टियोस् क्या, मेरो जस्तो अलि रगतहरू बगिहिँडेको थियो पहिला, त्यस्तो होस्, अनि मात्रै जीवनको मजा आउँछ। सुखमा हुँदैन, हामी दुःख गर्ने पार्टी हो। मैले त्यो भएर यो भनिरहेको। सुख नखोज्नु है, सुख नखोज्नु है। हाम्रो काम भनेको यस्तो बैठकहरूमा भन्दा पनि त्यहाँ पाखातिर हुन्छ, पाखामा भिरमा होइन हुन्छ, हुनुपर्छ, त्यो भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने होइन, तपाईँहरूले काम गर्ने मौका दिनुभयो, जसको कारणले म काम गर्न जाँदैछु। सानो सानो कुराहरूमा नअल्झिनु, निराश नबन्नु, उज्यालोतिर हेर्नु, हुन्छ भन्नु, सक्छु भन्नु। यो चिल्ले डाँडा उचाल्नु सक्नुहुन्छ भन्यो भने के भन्नुपर्छ? सकिहाल्छु नि, सकिहाल्छु नि, आची भन्नुपर्छ होइन। कहाँ सक्नु आयो फेरि त्यत्रो डाँडा कहाँ उचाल्छ, फेरि खुस्किएछ भन्नु हुँदैन। कोसिसै गरेको छैन तपाईँले, बा सक्छ होइन, सक्ने हो नि। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दाखेरि है अब त्यो स्पिरिटका साथ हाम्रो नगर समिति अगाडि बढ्नुपर्छ। तपाईँहरूको थोरैमा 2500 जना मान्छे हुनुपर्छ। कतिजना? 2500 जनाको नगरसभा हुनुपर्छ। म सोधिरहन्छु, दिनेशजी कता जानु, दिनेशजी कता जानुभयो? काम गर्नु अप्ठ्यारो मसँग होइन, मसँग काम गर्नु त साह्रो गाह्रो छ नि त, हकारेको हकारेकै गर्छु। सत्य भाइ कता गयो? सत्य भाइ देखेको छु है, सत्य भाइ, सुमन भाइहरू हो क्या मेरो भनाइ खाने, प्रसादजी हाम्रो चाहिँ के अरे यी हाम्रो भाइहरूको लागि ताली बजाउनुपर्छ होइन। खरो खालको छु नि त होइन, त्यो खरो खालको छु र त राष्ट्रिय पार्टी भयो त 3 महिनामा, नत्र के को हुन्थ्यो? हुन्थ्यो।
हुँदैन थियो है। छडी चलाएको चलाएकै, छडी भन्नाले फेरि कोर्राइ चाहिँ होइन नि, लट्ठी नै चाहिँ होइन, मुखको, मुख त फेरि मेरो त नराम्रै हो नि त, होइन? आज हाँस्नु मन लागेको छ साथीभाइलाई देखेर, बिजोग कुदाउँछु नि त म है, एकैचोटि दुईवटा काम गराउँछु होइन, कन्फ्युज पनि बनाउँछु क्या अलिक, यसरी दुःख पाओस् भनेर, किनभने तिखार्नु छ नि त मैले भाइहरूलाई, होइन र? यी भाइहरू भनेको तिखा तिखा मान्छेहरू हो, भोलिको दिनमा खतरा खालको चाहिँ देशको नेतृत्व गर्ने भाइहरू, हाम्रो रसिक भाइहरू भई, तर यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, तिखार्नुपर्छ। मैले देखो देखेँ तिखारिन्छ त त्यतिकै तिखारिन्छ, थोकतिर त्यो तपाईँको चाहिँ नै होइन, ढुङ्गामा घोटिनुपर्छ कि पर्दैन? हो, त्यसले गर्दा माइन्ड गर्नु हुँदैन। चुनावको क्रममा मैले धेरैलाई हकारेको छु, माइन्ड नगर्नु, गरे पनि गर्नु फरक पर्दैन। सरी भन्नेवाला त म छँदैछु नि, मेरो मुखबाट एउटा शब्द आउँदैन, त्यो भनेको सरी। यो पनि फेरि बुझ्नु, सरी चाहिँ म भन्दै भन्दैन, कसैलाई पनि भन्दैन। हर्क साम्पाङै त्यही हो नि त, जे गर्यो राम्रो गर्यो भन्छु, हिँड्छु, गएपछि म फर्किँदिनँ पनि फेरि, तर यहाँ चाहिँ गएर फर्किन्छु, त्यस्तो चाहिँ भने होइन। भन्नुको मतलब त्यस्तो हुनु पर्यो हामी, होइन? अब अलिकति समानुपातिक भन्नेमा हो, अब धेरैको मन पनि दुख्या छ यहाँ, होइन? मन नदुखाउनु, तर दुखाउँदा पनि फरक पर्दैन, जेसुकै गर्नु मलाई मतलब छैन। समानुपातिक अहिले हामीले चुनेकोले देशभर वाहवाही छ, छैन? पूर्ण लिम्बूलाई मैले किन चुने, अब यो कुरा मैले थोरै राख्छु अनि त्यसपछि बिट मार्छु, अब सकिन आँट्यो। अब हामी तिनजना त जितिहाल्यौँ, किन जित्यौँ भन्ने कुरै भएन, जनताले जिताइदियो, होइन? अब चारजना हामीलाई छान्नुपर्ने थियो, चारजना छान्नुमा अत्यन्तै धेरै सकस हामीलाई भयो है। सकस भयो भन्दाखेरि त्यो खालको दबाब जस्तो चाहिँ आएको थियो। मलाई त के सकस हुन्थ्यो र, म त हाँसिरहेको छु सधैँ, मतलब पनि हुँदैन। त्यसै एउटा स्टेटस लेखेर दिनभरि मान्छे बाँच्दै बस्छ, म हाँस्दै काम गरेर आउँछु। कतिलाई चाहिँ लाग्यो होला पिर भयो भन्ने, के को पिर लाग्छ बिचरा, लागेन मलाई पिर। समानुपातिक भनेको चाहिँ अहिले हामीले छानेको जस्तो पूर्ण लिम्बूलाई हामीले किन छान्यौँ भन्दाखेरि हाम्रो यो सारा अभियानमा भूतपूर्व सैनिकले कति सहयोग गरेको छ विचार गर्नु त। पाइप पनि तपाईँको छैन 80% पाइप भूतपूर्व सैनिकले किनिदिएको छ, ट्याङ्की सबै उहाँहरूले नै बनाइदिनु भएको भन्दा पनि हुन्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनु चाहिँ 80% उहाँहरूकै डोनेसन छ। हरेक कुरामा तपाईँको छैन भूपुको तपाईँको चाहिँ लगानी छ कि छैन? हो, सहयोग छ कि छैन? पूर्ण लिम्बू भन्दाखेरि एकजना व्यक्ति होइन क्या, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको ब्रिटिस लाउरेहरूको प्रतिनिधि हो। उहाँ भनेको पूर्वदेखि पश्चिमसम्मको भारतीय भूपुहरूको प्रतिनिधि हो। उहाँहरूको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको भारतीय तपाईँ के अरे सिङ्गापुर पुलिसहरूको प्रतिनिधि हो है। हामीले गोर्खा चौतारी स्थापना गरेर त्यो तिनटैलाई एउटा बनाउने हाम्रो धारणा हो। हजारौँ लाखौँको सङ्ख्यामा भूतपूर्व सैनिकहरू हुनुहुन्छ, ती सैनिकहरूलाई मैले आदर सम्मान गर्नु थियो। अर्को कुरा पूर्वबाट कोही न कोही त पार्नु पनि पर्ने थियो, फेरि समानुपातिक सबै पश्चिमतिर मधेसतिर पठाइदिएर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि पूर्ण लिम्बू जो चाहिँ अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे सहयोगी हुनुहुन्छ, उहाँलाई हामीले अगाडि सार्यौँ। अब दिदीबहिनीहरूबाट हामीले आदिवासीको कोटाबाट सारेनौँ, किनभने एकजना पूर्ण लिम्बू भएपछि त भयो, धेरै आएको भए त सबैलाई लाँदा हुन्थ्यो। त्यस पछाडि हामीले सुर्खेतको दलितलाई, अब केही दलित प्रतिनिधिहरू त यहाँबाट पनि हुनुहुन्थ्यो, तर एक नम्बरमा उहाँ परेको कारणले पनि। अर्को कुरा सुर्खेत पनि त हाम्रै देश हो नि त, होइन? कैलाली आज कति कैलाली खुसी छ, भोट त आएन त्यहाँबाट धेरै, मलाई थाहा छ, तर भोट आयो पनि नआए पनि यो त हाम्रो राष्ट्रिय पार्टी भइसकेपछि त त्यहाँबाट पनि ल्याउनु थियो है। अर्को तपाईँको छैन के अरे हामीले जनकपुरबाट, जनकपुर त म गएको पनि छैन, त्यहाँबाट भोट आएन, यस्तै कति 100 200 कति आएर भन्ने सुन्दैछु है। त्यहाँ पनि हामीले एकजना होइन भर्खरको 26 वर्ष, 25 नागेर 26 भर्खर पुग्दै गरेको, इन्जिनियरिङ पढ्दै गरेको होइन, मधेसी मूलको एकजना नानीलाई राख्यौँ। त्यसले पनि हाम्रो के हो त भन्दाखेरि मधेसमा पनि हामीले सम्मान गऱ्यौँ होइन। अनि हामी खसारेबाट दिदीबहिनी समूहलाई पनि मैले रेस्पेक्ट गरेको हो। बुझ्नु भएको छ तपाईँहरूले त्यो? अम्बिका सङ्ग्रौलाले किन बढाएको भनेर कतिले भनिरह होला। यहाँ श्रम संस्कृति दिदीबहिनीले, पहिला स्वतन्त्र दिदीबहिनी थियो, श्रम संस्कृति दिदीबहिनीको मान्छे हो कि होइन उहाँ? त्यसले गर्दाखेरि दिदीबहिनीलाई पनि मैले सम्मान गरेको छु र साथै खस आर्य भन्ने तपाईँको छैन के अरे होइन, त्यो क्लस्टरलाई पनि सम्मान गरेको छु र उहाँलाई झापाबाट उहाँ तपाईँको चाहिँ हुनुहुन्छ र झापालाई पनि एउटा सम्मान गरेको छु। यसरी पूर्व होइन तपाईँको चाहिँ अब पूर्वमा त हामी तिनजनामा आइहाल्यौँ आउनु त, तर समानुपातिकमा पनि पूर्वमा पनि मधेसमा पनि र पश्चिममा पनि हामीले पुऱ्याएर काम गरेको छ र यसलाई चाहिँ तपाईँहरू सबैजनाले तपाईँको चाहिँ के अरे स्वीकार्नुपर्छ, ताली बजाएर धन्यवाद पनि दिनुपर्छ। अहिले चाहिँ हाम्रो राष्ट्रिय पार्टी जस्तो देखियो अरे क्या, पत्रकारहरूले पनि भनिराख्नु भएको छ। होइन भन्दा सबै मान्छे राई मात्रै, सबै मान्छे लिम्बू मात्रै, अनि सबै मान्छे त्यो अरुणदेखि यता होइन वारीको मात्रै होइन, अथवा चाहिँ नि के अरे एक नम्बर प्रदेशको मात्रै भइसकेपछि त यो त ला ला थ्रेसहोल्ड 18 मात्रै निर्वाचन आयोगले राष्ट्रिय पार्टी भनेको रहेछ, हेर्दाखेरि त क्षेत्रीय नै रहेछ नि भन्ने देखिँदैन थियो त। अब हामी छाती फुलाएर कैलाली टक्क जाँदाखेरि होइन त्यहाँ हाम्रो माननीयज्यूले सहयोग के अरे स्वागत गर्दा राम्रो हुँदैन? मधेस पनि जान सक्यो नि त टक्कसँगले होइन, ट्याक्क पारेर जाँदाखेरि, नत्र भन्दा अनि कहाँ हामी कसरी जानु है, भयोभरको सांसद उतै मात्रै। मलाई चाहिँ भन्न सक्नुहुन्न थियो, त्यहाँ गएर कुरा काट्नुहुन्थ्यो, तर मेरो अगाडि त के भन्थ्यो र होइन, मान्छे रिसाउँछ भनेर, तर त्यहाँ जाने बित्तिकै हामीलाई गरेन नि खालि हो त्यहाँ कर्णाली, त्यही त। त्यसले गर्दाखेरि विवेकपूर्ण निर्णय हामीले गरेका छौँ। नेतृत्वले गरेको निर्णयलाई सबैले स्वीकार्नु पर्छ। फेरि यो पनि छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। सबैलाई हृदयदेखि धन्यवाद दिँदै थुप्रै लामो बोलियो है, धैर्यताका साथ सुन्नुभयो। फेरि म चाहिँ तपाईँ चुप रहन लागि बोल्दिनँ, चुप लाग कि चुप लाग पनि भन्छु होइन। अब मेरो यो रुल्स चाहिँ तपाईँहरूले पनि फलो गर्नुपर्छ। पछि यहाँ दिनेशजी बोलिराख्ने अनि त्यहाँ चाहिँ झ्याङ भात खायो, कता कति बजी आयो भइरह्यो भनेर काम लाग्दैन, फेरि काम लाग्दैन। म हेरिरहन्छु नि तपाईँहरूलाई, ल त्यो चिज हो। अब हामी बिस्तारै जिल्ला बनाउँदैछौँ, प्रदेश बनाउँछौँ होइन, थुप्रै मान्छेहरू यहीँ भित्रबाट पनि त्यहाँ पनि जानुपर्छ, अरू अरू ठाउँबाट पनि थुप्रै गर्नु, फेरि धरानले मात्रै उचाल्नुपर्छ भन्ने होइन है, अरू अरू पालिकाहरूबाट पनि हामी जनसङ्ख्याको आधारमा होइन, जनसङ्ख्या भूगोलको आधारमा प्रतिनिधित्व गराउने गरी हाम्रो समितिहरू बन्नेछ र सङ्गठन विस्तार र व्यवस्थापनमा हामी लाग्नेछौँ। यति भन्दै तपाईँहरूको अमूल्य भोट, साथ, सहयोग सबै कुराको लागि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। अब हामी केही दिन पछाडि सदन जान्छौँ अनि म फेरि आउँछु, जान्छु, फेरि आउँछु, फेरि जान्छु, फेरि आउँछु, फेरि जान्छु, फेरि आउँछु, फेरि जान्छु भनिराख्नु तपाईँहरूले, म चाहिँ भन्दिनँ। ल नमस्कार छ सबैलाई।
प्रमुख अतिथि सुनसरीका प्रतिनिधि सभाका सदस्य उहाँ गइसक्नु भएको छ। तपाईँहरू मञ्चमा आसीन सम्पूर्ण अतिथिको रूपमा उपस्थित श्रमदाताज्यूहरू, तपाईँ यो सहभागी सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टी भोजपुरको प्रतिनिधि सभाको सदस्यको तर्फबाट, भोजपुरे जनताहरूको तर्फबाट यहाँहरूलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर खेलाउँदै जय माटो जय देश भन्छु है। तपाईँहरूसँग भेट्दा मलाई साह्रै खुसी लागेको छ कि श्रम संस्कृति पार्टीमा म आफू प्रवेश गर्दाखेरि म भानुचोकमा प्रवेश गरेको नि, कतिलाई थाहा छ? हात उठाउनु त। ल, मैले एमाले छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दा तपाईँहरूको अगाडि मैले भनेको थिएँ नि, हामी तपाईँहरूलाई म धोका दिँदिनँ कि जनताहरूलाई चित्त बुझाएर यो रातो अबिरलाई म कदापि मोसोमा परिणत हुने दिने छुइनँ भनेको थिएँ कि थिइनँ भन्नु त? हो।
अब तपाईँहरूलाई म बधाई दिन यहाँ आइपुगेँ, कम्ती आनन्द लागेको छ है। अब भन्नुहोस्, सुनसरीको मान्छेहरूले हर्क साम्पाङ जिताइरहँदा तपाईँहरूले मलाई पनि जिताउनु भयो नि। यहाँको सबैलाई भोजपुरे जनताहरूको तर्फबाट तपाईँहरूले फोनबाट भनिदिनु भयो, आफू हिँडेर पनि त्यहाँ पुगिदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिइरहँदा फेरि हाम्रो डिजिटल युगमा आज प्रवासबाट कति मान्छे लाग्नु भएको थियो है, उहाँहरूलाई पनि त एकचोटि तालीले तपाईँहरूले धन्यवाद दिनुहोस्। देशभरि हामीलाई श्रम संस्कृति पार्टीलाई त्यो चाहे थोरै होस् अथवा धेरै होस्, हामीलाई समानुपातिकमा पनि भोट दिनुभएको छ। उहाँहरूलाई हामीले के गर्नुपर्छ? हो, यही चिज हो, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म एकजना भुइँ मान्छे उहाँहरूलाई सम्मान गर्न चाहन्छु। प्रिय नगरवासी, धरान नगरवासी, न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूले म यो मानेमा शुभकामना दिइरहेको छु। यो अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टीको जित मात्रै होइन, यो त अब आउँदै गरेको निर्वाचनहरूमा तपाईँहरूको जित हो। प्रत्येक मान्छेहरू अब सशक्त ढङ्गबाट एउटा श्रम संस्कृति पार्टी भनेको अनुशासन हो भन्ने ढङ्गबाट सबै साथीहरू हामी एक ढिक्का भएर अगाडि बढ्नु आवश्यक छ। किनभने समानुपातिकमा हामी को पऱ्यौँ को परेन भन्ने कुरा होइन। आज हामीले थोरै समयमा यति भोट ल्याउँ, हामीलाई त हर्क साम्पाङलाई त महासचिवलाई त हामीले 30 जना 40 जना 100 जना हामीले लाउनु पाएको भए कति आनन्द हुन्थ्यो। मेरो यो आवाज सुनिरहनु भएको छ भने तपाईँ समानुपातिकमा नपर्ने साथीहरू आजैबाट तपाईँ सशक्त ढङ्गबाट लाग्नुहोस्। समय 5 वर्ष भनेको धेरै लामो समय होइन। फेरि तपाईँ हामीले आजै माथि केन्द्रमा मात्रै जाने कोसिस नगरौँ, एकचोटि फर्केर हेर्नुहोस्। तपाईँ प्रदेशमा पनि प्रत्यक्ष उम्मेदवार बन्नु पर्नेछ, तपाईँ समानुपातिकमा त्यहाँ पनि बस्नु पर्नेछ। त्यसो भएको हिसाबले पनि तपाईँ सबै मान्छेहरूले हेर्नु त, तपाईँ जस्तै मान्छे हामीले 150 भोटले, 500 भोटले, 1000 भोटले कति ठाउँ हार्यौँ, तपाईँ सम्झिनु एकचोटि। अब तपाईँहरू आफू विचलित हुने भन्दा पनि तपाईँ दह्रो भएर उठ्नको लागि म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो राम्रै भन्यो होला नि? हो, ल यति भनिरहँदा तपाईँहरूलाई टाइम छैन नि। अब हामी सांसदमा गएर पनि संसद भवनमा अघि नै अध्यक्षले भनिसक्नु भएको छ, त्यो अध्यक्षको भनाइभन्दा हामी कदापि दायाँ हुने छैनौँ। मैले त्यो कसम खाएको छु नि तपाईँहरूको अगाडि नै। मैले साल्पा राजा साल्पा रानीको सन्तानहरूको अगाडि त्यहाँ माथि गएर साल्पा सिलिचुङमा कसम खाएको छु। खुवालुङको सन्तानहरूको अगाडि मैले चुहारहरूमा कसम खाएको छु। भोजपुरको टेम्के र मयुङहरू र सबैको मान्छेहरूको बिचमा मैले कसम खाएको छु। म तपाईँहरूको जसरी मलाई अहिले जिताउन लाग्नु भएको छ, तपाईँहरूको शिर उच्च गर्नेछु। हामी प्रतिपक्ष नै रहेर यो देशलाई सशक्त ढङ्गले अगाडि बढाउन उचित हुन्छ भन्ने हाम्रो निष्कर्ष छ, हाम्रो पार्टीको निष्कर्ष छ। र सशक्त ढङ्गले जनताहरूलाई घात नहुने, देशलाई घात नहुने राष्ट्रघाती कुराहरूको विरोध गर्दै हामी आवाजहरू बुलन्द गर्नेछौँ। तपाईँहरूसँग धेरै बस्ने मन हुँदाहुँदै एउटा कार्यक्रम त्यहाँ फेरि हाम्रो आञ्चक सरकार समाजको साथीहरू पर्खिरहनु भएको छ। अब अर्को भेटहरूमा पनि तपाईँ हाम्रो भेट हुनेछ। फेरि पनि तपाईँहरू सबैलाई शुभकामना छ। जय देश, जय माटो।